नमस्ते एभ्रिवान, नमस्ते नमस्ते नमस्ते, सबैलाई स्वागत छ। हाम्रो यो डोल्पा कर्णाली प्रदेशको डोल्पा जिल्लाको यो जगदुल्ला गाउँपालिकामा आज यसरी चाहिँ मौसम पानी परिरहेको छ। पानी परेर अहिले भर्खर पानी रोकिएको छ भनेपछि चाहिँ माथितिर कुहिरै कुहिरो छ अनि हिउँ पनि परिरहेको। यसरी नै बर्खा लागिसक्यो अब यहाँ चाहिँ डोल्पातिर चाहिँ। तपाईँतिर के कस्तो छ, पानी परेको छ कि छैन, के छ तपाईँकोतिर? यतातिर चाहिँ यस्तो मौसम चाहिँ यस्तो भइरहेछ। यसरी माथि कुहिरोहरू लागिरहेको, हिउँहरू परिरहेको छ माथि लेकहरूमा पनि। अब मकै छर्नको लागि यसरी चाहिँ यहाँ मलहरू बोकिरहेको एक ठाउँ बोकेको छ। यो जग्गाहरूमा चाहिँ अब मकै स्टार्ट हुन्छ, मकै छर्छ भयो। यो चाहिँ वर्षमा एक बाली मात्रै हुने रहेछ। यस्तो छ। माथितिर पनि कुहिरोले ढकमक्क ढाकिरहेछ सबै डाँडाहरू। यो रोड चाहिँ जुम्ला जाने बाटो है। आजभोलि चाहिँ यो हिउँ परेर माथि मौरिया लेक भन्छ, जुम्ला र डोल्पाको सिमाना। त्यो मौरिया लेकमा हिउँ परेको कारणले गर्दा आजभोलि चाहिँ गाडीहरू बन्द भएको। केही दिन हो, लगभग समथिङ 4-5 दिन जतिको हिउँले गर्दाखेरि हो। अब केही दिनमा फेरि हिउँ पग्ल्यो भने फेरि सञ्चालनमा आउँछ। चाहिँ हुरीकोट 1 नम्बर वडा र काईगाउँ 2 नम्बर वडामा बर्खामा खोलाले समस्या तर्नको लागि ढुङ्गा बोकेर यो तर्नको लागि चाहिँ ढुङ्गा हुन्छ। यो पुल चाहिँ फलामबाट बनेको छ भने खोला चाहिँ आजभोलि सानो छ, पछि चाहिँ धेरै ठुलो हुन्छ बर्खामा चाहिँ। किन? किन? किन त्यतिकै?
हजुर? आगो बाल्ने? आगो बाल्यो भने चिया बनाउन सक्दैन क्यारे। यो धुवाँ आउँदो रहेछ, त्यो त कट्याङ कट्याङ गर्दो रहेछ। हजुर? मसिनो भयो।